र मलाई जबरजस्ती गरिन्छ भने त्यो बलात्कार हो। मेरो इच्छा विपरीत गरिन्छ भने, जब मलाई मेरो शरीरमा जबरजस्ती छोइन्छ भने त्यो बलात्कार हो। नो भनेको नो हो, नाइ भनेको नाइ हो। जबरजस्ती भएपछि त्यसलाई बलात्कार भनिन्छ। यो बलात्कार दिनदिनै बढिरहेको छ। यस्तो दिन नआओस् कि एउटा महिलाले हतियार उठाएर पुरुषको लिङ्ग काटेर सडकमा राखेर जिउँदै जलाउने दिन नआओस्। यो दिन धेरै टाढा छैन। हामी अब धेरै सहँदैनौँ। कहिले निर्मला पन्त, कहिले इनुसा, कहिले को, कहिले को, हैन? एउटा बच्चाको आमालाई खोटाङमा सामूहिक बलात्कार गरेर मारेर फालिएको छ। न्याय खोइ? निष्पक्ष छानबिन खोइ? संविधान छ, कानुन छ नेपालमा, तर त्यो कानुन लागू भएको छ? छैन। हामीलाई लेखिएको कानुन कार्यान्वयन गरियोस् र अपराधीलाई कडाभन्दा कडा सजाय दियोस्। जब कति समयसम्म हामी यो सडकमा उत्रिने? सायद संविधान र सरकार हामीलाई टुलु टुलु हेरेर हाँसिरहेको छ होला, हैन? हामीलाई मजाक बनाइरहेको छ। तिमीहरू एक दिन बलात्कार हुन्छ अनि सडकमा आउँछौ, 2-3 दिन चिच्याउँछौ, सोसल मिडियामा कराउँछौ, त्यसपछि समाप्त, त्यसपछि सुनसान। होइन, अब यो हुँदैन। अब हामी लिङ्ग काट्न पनि पछि पर्दैनौँ।